पर्छ दिनुपर्छ, यो टिपेर राखिदिनु त। आसी लिनु त हातमा।
पुग्यो कि पुगेन?
फेरि अनि अरूको नम्बर छैन, माथि जाने फेरि घाटमा।
ल।
नमस्ते। नमस्ते बहिनी।
केही पनि छैन, कहाँ मान्छे अब डर हात ठगिनु, टाउको पड्किनु, भित्र खुट्टा उता।
केही साइडमा
मै भाले तम्बु।
आजको यो हाम्रो दुःखद घडीमा शवयात्रामा आउनुहुने सम्पूर्ण हाम्रो भाइ खलक, इष्टमित्र, समाजका सदस्यज्यूहरूमा नमस्कार। हाम्रो न्यू नासटो तमु समाजका संस्थापक उपाध्यक्ष स्वर्गीय श्री मुक्तबहादुर गुरुङको कान्छा छोरा श्री स्वर्गीय बिरेन गुरुङको असामयिक निधनले हामी अत्यन्तै दुखित छौँ। उहाँको ठेगाना विवरण यस प्रकार रहेको छ। पुतली बजार नगरपालिका 7 स्याङ्जा ठुलाडी गड्डाँडा घर भई हाल पोखरा महानगरपालिका रामबजार 15 मा बसोबास गर्दै आउनुभएको बिरेन गुरुङको वैदेशिक रोजगारीको सिलसिलामा अस्ट्रेलियामा असामयिक निधन भई उहाँका आमा तेजकुमारी गुरुङ, दुई दाजुहरू, एक दिदी, श्रीमती र एक छोरालाई छोडेर स्वर्गवास हुनुभएको छ। यस दुःखद घडीमा उहाँको आत्मालाई चिर शान्तिको कामना गर्दै साथै शोक सन्तप्त परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् भन्ने हामी भगवान्सँग प्रार्थना गर्दै एक मिनटको लागि मौन धारणको लागि सबैलाई अनुरोध गर्न सुरु। सवयात्रामा पालिदिनु भयो, यहाँ सबैलाई धेरै धेरै धन्यवाद। र अर्को कार्यक्रम छ आजको, आजै हामी साँझ मौतसी गर्नेछौँ र त्यसको लगत्तै हाम्रो फुकाउने कार्यक्रम पनि रहनेछ। तपाईँले सबैजनाले समय निकालेर त्यसमा पनि सहभागी भइदिनु हुन अनुरोध गर्छु। र आज सवयात्रामा पाल्नुहुने सम्पूर्णलाई हामीले माथि पानीको व्यवस्था गरेको छौँ। कृपया फर्किने बेलामा बाटोमा पानी लिइदिनु होला। धन्यवाद।
पहिला डल्ला भिङ्गे लगाइदिनु, काँडा भिङ्गे। हजुर,
यहाँ छोरालाई बोलाउने छैन।
होइन कि छोरा
उता छ, बोलाउँदै।
सरपञ्च छोरा आएको छ अरे। हुँदै फ्याँक तपाईँ फ्याँकिदियो
यहाँ छोरा छ नि,
गएर फ्याँकिदियो है। कता फ्याँक्यो अब यता?
तपाईँले फाल्नु न।
होइन।
यसरी छोइदेऊ मात्र है। भयो, छोइदेऊ तपाईँले। यता ताको बाबु,
उता ताक्ने, यता पर्छ। ल है एकछिन है।
खानुहोस् है, बेलाउनु पर्यो, पहिला पर्खानुहोस्, बेलाउनु लगाइदिन्छु है म।
ल उता जानु।
मर्दैन, चार
चार ठाउँ बाबुलाई यहाँ राख्नु।
तपाईँ त्यहीँ बस्नु, तपाईँ त्यहीँ बस्नु।
तपाईँ यहाँ बस्नु। एकछिन एकछिन, चार ठाउँमा बस्नु चाहिँ
आयो।
ए माथि राख्नु।
यहाँ हालिदिनु हो, यहाँ छोरामा हालिदिनु, फ्याँकिदिनु भयो।